यतिखेरको समयमा दोस्रो विवाह गर्न पाउने कानुनहरू प्रस्ताव गर्दै गर्दा वास्तवमा नेपालमा दोस्रो विवाह गर्न पाउने कानुनहरू ल्याउन खोज्नुको तीन कारणहरू तपाईहरुको माझमा बताउन चाहन्छु। पहिलो एक नम्बरमा रहेको छ, नेपालमा रहेका अधिकांश ठुल्ठुला नेताहरूदेखि लिएर व्यापारी कलाकारहरूको दुई तीनवटा श्रीमतीसँगै रख्योल राखेको कारणले गर्दा। किनभने यतिखेरको समयमा अधिकांश ठुल्ठुला नेताहरूले दुई तीनवटा विवाह गर्ने र त्यसपछि रख्योल राख्ने गर्दछ। यतिखेरको समयमा ती श्रीमतीहरूलाई उनीहरूले लुकाएर राख्न पर्ने अवस्था भइरहेको छ। त्यसमा चाहे कलाकारको किन नहोस्, चाहे त्यसमा ठुल्ठुला व्यापारिक घरानाहरूको किन नहोस्, ती मान्छेहरूले दुई तीनवटा श्रीमतीसँगै फेरि रख्योल राखेका छन्। तर नेपालको कानुनमा दुईवटा विवाह गर्न पाउने कानुन छैन। ती श्रीमतीहरूलाई, ती रख्योल राखेका ती महिलाहरूलाई यतिखेरको समयमा लुकाएर राख्न पर्ने भएको कारणले गर्दा अहिलेको समयमा नेपालका ठुल्ठुला नेताहरूदेखि लिएर व्यापारीहरूले दोस्रो विवाह गर्न पाउने कानुन ल्याउन खोजिरहेका छन्। दोस्रो नम्बरमा रहेको छ, महिलाहरूले जुन गल्ती गरेका थिए ती गल्तीहरूलाई पनि सुधार्ने मौका दिनका लागि र त्यसपछि जुन चाहिँ रख्योलको रूपमा राखिरहेका छन् तिनीहरूको अधिकार दिनका लागि। किनभने यतिखेरको समयमा जो महिलाहरू जुन चाहिँ दोस्रो श्रीमतीको रूपमा गएका छन् उनीहरू एक किसिमको घृणाको पात्रको रूपमा बसिरहेका छन्। ती महिलाहरू कानुनी रूपमा बाहिर आउन सकेका छैनन्, लुकिराख्न परेको छ। किनभने दोस्रो विवाह गर्न पाउने कानुन छैन। यदि बाहिर निस्क्यो भने उल्टो कानुन लाग्ने गर्दछ। उनीहरूसँग बाल बच्चा भएको भए पनि फलानाको छोरा फलानाको छोरी हो भनेर चिनाउन सकिरहेका छन्। त्यस कारणले गर्दा यो कानुन ल्याउन खोज्नुको दुई नम्बरको कारण चाहिँ यो हो। तेस्रो नम्बरको कारण भनेको चाहिँ जुन बाबुआमाले गरेको गल्तीहरूलाई बाल बच्चामा असर नपरोस् भन्नका लागि, जुन चाहिँ अनैतिक सम्बन्धबाट जन्मेका बालबालिकाहरूले यतिखेरको समयमा कति मान्छेहरू नागरिकविहीन भएका छन् र कति मान्छेहरूले जन्म दर्ता पाइरहेका छैनन्। त्यस कारणले गर्दा यतिखेरको समयमा ती बालबालिकाहरूको अधिकार सजिलै तरिकाबाट प्राप्त हुनका लागि दोस्रो विवाह गर्न पाउने कानुन ल्याउन खोजिरहेका छन्। यो मेरो नितान्त विचार हो। तपाईँहरूको विचार के हो प्लिज सम्पूर्णले कमेन्ट गरेर तपाईँको विचार राख्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.